को जुन गठबन्धनको सरकार छ यो उथल पुथल हुँदैन, किन संविधानबाट बाहिर सरकार पनि जान मिल्दैन। किनभने दुईचोटिबाट तीनचोटि चाहिँ उथल पुथल भइसकेपछि तीनचोटिका तालमा जो प्रधानमन्त्री बन्छ त्यही नै 84सम्मलाई बन्ने हो। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। र जुन एमाले र काङ्ग्रेसको सरकार बनेको छ यसमा अहिले तत्कालीन अब भनौँ अब प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उता अब ठुलो पार्टी त काङ्ग्रेस थियो, जनताको मुखमा त के थियो भने राष्ट्रपति पनि काङ्ग्रेसकै छ, ठुलो पार्टीलाई चाहिँ एउटा संविधानले बुझ्दाखेरि पनि ठुलो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् भनेर जुन तरिकाले चाहिँ जनताको एउटा भाव बोलीहरू पनि हामीले सुन्दै आएको थियो।
यस्तो नि त, अहिलेको प्रधानमन्त्री अब ठिक छ केपी शर्मा ओली नै हुनुभयो भने पनि उहाँलाई त प्रधानमन्त्री नहुँदै एउटा आरोप लागिसकेको छ, जो गिरिबन्धुको जग्गाको विवादलाई लिएर यति बेला उहाँमाथि आरोप लागेको छ। यस्तो आरोप लागिसकेको व्यक्तिलाई फेरि प्रधानमन्त्री बनाउन कतिको उपयुक्त हुन्छ?
अब यस्तो हुन्छ, प्रधानमन्त्री बनाउनुको लागि त प्रधानमन्त्री त उहाँहरू नै बन्ने हो, हामी तपाईँ त बन्न पाउँदैन 84सम्म हेर्नु। त्यो हिसाबले गर्दा हिजोको राजनीतिको ओलीजीको हिजोको पनि ठिकै थियो र आजको झन् ठिक हुन्छ। ओलीजी प्रधानमन्त्री हुने बित्तिकै तपाईँले यति कुरा याद गर्नुहोस्, केही भ्रष्टाचारीहरू नेताहरू पनि जेल जाँदैछन् र केही व्यापारीहरू पनि जेल जाँदैछन् र एउटा यो जुन देशमा एउटा अराजकता मौलाएको छ यो अराजकता पनि क्लियर हुन्छ। अगर ओलीजीले प्रधानमन्त्री भएर यो काम गर्न सक्नु भएन भने फेरि ओलीजीलाई त 84मा गाह्रो पर्छ। त्यो हिसाबले गर्दा अब बनेको सरकार भनेको भ्रष्टाचारको विरुद्ध जान्छ। किन जान्छ भने हाम्रा तत्कालीन गृहमन्त्री रविजीले जुन जनकपुरको फाइल खोलेको छ, भुटानी जुन हाम्रो डुप्लिकेट भुटानी शरणार्थी बनाएर बेचिएका फाइलहरू छन् त्यो पनि छ र गिरिबन्धु चियाबन्धुको पनि कुरा छ र यसमा ओलीजीले म साथ दिन्छु भन्दै पनि आउनुभएको छ र यी सम्पूर्ण फाइलहरू ओलीजीले खोल्नुहुन्छ। क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका फाइल चाहिँ अब तत्कालीन अब हुने प्रधानमन्त्री ओलीजीले तपाईँहरूले यो कुरा विचार गर्नुहोस्, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका घोटालाका फाइलहरू छताछुल्ल हुन्छन् र गर्दै गरेको गृहमन्त्रीले खोल्दै गरेका फाइलहरू पनि बन्द हुँदैनन्। अगर यी बन्द भयो भने हामी नेपाली जनता खबरदारी गर्छौँ र विपक्षमा बस्ने पार्टी जस्तो अब रासपा विपक्षमा, रविजी विपक्षमा बस्नुहुन्छ, उहाँलाई त साथ त्यसै पनि छँदैछ।
यो हामीले
उहाँले जतिन्जेल गृहमन्त्री हुनुभयो आफ्नो कायम मुकायम र देश र जनताको हितमा उहाँले काम गर्नुभयो। 3 महिना गरे पनि 2 महिना गरे पनि उहाँले 10 वर्ष अरू नेताले 10 वर्ष लगाएर गर्ने काम उहाँले 3 महिनामा गरिदिनु भएको छ। आज गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ गृह मन्त्रालयबाट चाहिँ गृहमन्त्रीको पद राजीनामा दिएर जानु भनेको देशलाई ठुलो घाटा पनि हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिँदै गर्दा देश त खुसी छ आज, किनभने यो समेत गरेर एक वर्षमा 5 चोटि चाहिँ विश्वासको मत लिनुभयो प्रचण्डज्यूले। हिजो काङ्ग्रेस र एमाले चाहिँ गठबन्धन सरकार गरेर चलाउने बित्तिकै चाहिँ आज प्रचण्डले किन फाइल खोल्न सकेनन् भने भोलि मेरै फाइल खोलिन्छन्, मै जेल जानुपर्छ भन्ने डरले उहाँले गृहमन्त्री रविजीले काम पनि गर्न दिनु भएन। र अब प्रधानमन्त्री ओली चाहिँ कसरी बन्ने हुन् भने काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री बन्यो भने त फेरि आफ्नी श्रीमतीको फाइल लुकाउनु पर्छ, उहाँलाई त ठोकेका ठोकै गर्छन् प्रधानमन्त्री भएर यस्तो गरिस् भनेर, र उहाँले शेरबहादुरकी बुढीलाई भित्र संसद भवनमा छिराउनु पनि छ, मन्त्री पद खुवाउनु पनि छ भने यो चोटिको प्रधानमन्त्री भनेको ओलीजी नै हो। यो हामी नेपाली जनता ढुक्क भएर आएका पनि छौँ, ढुक्क पनि हुन्छौँ र ओलीजी प्रधानमन्त्री हुने बित्तिकै एक नम्बर प्रदेश बल्नेवाला पनि छ। किनभने एक नम्बर प्रदेशमा धेरै नै अराजकता भएको थियो, 2 वर्षदेखि नचाहिँदा कामहरू भएका थिए, मुख्यमन्त्री के गर्दै थिए, कुनै प्रदेशका मुख्यमन्त्रीले केही काम पनि गरेका छैनन्, उनीहरू पदमा छन् कि छैनन् त्यो पनि नेपाली जनतालाई थाहा थिएन भने अब दुईटा ठुला पार्टी बनिसकेपछि बजार पनि खुल्छ, अर्थतन्त्र पनि खुल्छ र तपाईँको हेर्नु सेयर बजार पनि माथि उछिलिन्छ। किनभने
तर म बजारमा एकछिनमा आउँछु। यति बेला तपाईँले भन्नुभयो अब प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि चाहिँ सबैजनाको यो भण्डाफोर हुन्छ, विभिन्न भ्रष्टाचारको फाइल खुल्छ भन्दै गर्दा हिजो रवि लामिछानेको सरकारले पनि त भ्रष्टाचारको फाइल खोलेको 48 घन्टामा सरकारबाट बाहिरिनु पर्ने अवस्था, 24 घन्टामा बाहिरिनु पर्ने अवस्था आयो नि, यो केपी ओलीमा नहोला भन्न सकिन्छ?
24 घन्टामा यस्तो हुँदैन, अब हुँदैन। किन हुँदैन भने ठुला पार्टी अब हामीले के बुझ्छौँ भने भ्रष्टाचार जति सबै काङ्ग्रेसमा देखिएको छ। तपाईँको ललिता काण्ड हेर्नु काङ्ग्रेसकै नाम आएको छ, तपाईँको सुनकाण्ड हेर्नु काङ्ग्रेसकै आएको छ, गिरिबन्धुमा काङ्ग्रेसकै आएको छ। मेन भुटानी शरणार्थी, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर चाहिँ डुप्लिकेट कागज बनाएर जुन नेपाली जनतालाई बेचिएको छ, यो फाइल खोल्न गर्दाखेरि आर्जु देउपाले गएर रातोरात गएर ओलीजीकामा गएर घुट्ना टेकेको बुढाबुढीले। त्यो हिसाबले गर्दा अब काङ्ग्रेसमा पनि एउटा राम्रो रणनीति तयार हुन्छ। एकतिर देउवा पक्ष छ, एकतिर कोइराला पक्ष छ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु भने अब 30 वर्ष चाहिँ मलाई जहाँसम्म लाग्छ कम्युनिस्टले शासन गर्छ। किन शासन गर्छ भने जुन यो चोटि ओलीजी प्रधानमन्त्री हुनुहुँदैछ, ओलीजीले अब आफ्ना घरकालाई पनि छोड्नुहुन्न, व्यापारीलाई पनि छोड्नुहुन्न, आफ्नै पार्टीका नेतालाई त उहाँले कारबाही त कति मजाले गरिराख्नु भएको छ। वामदेव गौतमलाई गर्नुभयो, तपाईँको झलनाथ खनाललाई गर्नुभयो, माधव कुमार नेपाललाई गर्नुभयो, भीम रावललाई गर्नुभयो। त्यो हिसाबले गर्दा अझै पनि एमालेबाट 7-8 जना नेतालाई कारबाही हुन्छ र काङ्ग्रेसका पनि हुन्, चाहे जोसुकै हुन्, भ्रष्टाचारीलाई ओलीजीले छोड्नुहुन्न र भ्रष्टाचारी व्यापारी जुन अराजकता मचाएर हिँडाउने व्यापारीहरूलाई पनि ओलीजीले छोड्नुहुन्न। किनभने ओलीजीले कम्युनिस्टलाई धेरै अगाडि लानु छ, उहाँले दुईचोटि धोका खाइसक्नु भएको छ।
प्रचण्डले आफूले के अरे गगन थापाले आफूले चाहेको मन्त्री पद नपाउँदाखेरि
त्यो हिसाबले गर्दा आज नेपाली जनता चाहिँ यति खुसी छन् जो प्रचण्डले 5-5 चोटि विश्वासको मत लिएर चाहिँ प्रधानमन्त्री हुँदा पनि आजसम्म केही गर्न नसक्दाखेरि त मान्छेलाई गाह्रो परेको थियो।
सत्तामा नजाने भए, मन्त्री पद नदिने भए के
हिजो नेपाली जनता लागेर चाहिँ जुन गठबन्धनको सरकार बन्छ भनेर सरकार ढल्ने बित्तिकै प्रचण्डजी तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छु भन्दाखेरि 26 दिन के हेरेर बस्नुभयो प्रधानमन्त्री।
गगनले।
अब आज आएर प्रधानमन्त्रीले मेरा पालामा बजेट राम्रो छ, मेरा पालामा विकास भएको छ, मेरा पालामा फलानु भएको छ, मेरा पालामा फलानु भएको छ र विश्वासको मत पाउने दिन उहाँले कसरी रुँदै बोल्नुभयो, कति कुरा चपाउनु भयो। यी कुरा चपाएका त हामीले त 22 वर्षदेखि देखेका छौँ। त्यो हिसाबले गर्दाखेरि ओलीजी आउनुभयो, ओलीजीले धेरै नेता र धेरै व्यापारीलाई जेल हाल्नुहुन्छ। किनभने फाइल त अलरेडी गृहमन्त्रीले खोल्नु भएको छ, यी फाइल बन्द हुँदैनन्। यी फाइल बन्द भयो भने फेरि जनता आक्रोश हुन्छन्, जनता रोडमा निक्लिन्छन्, विपक्ष रासपा सिँगै छ। त्यो हिसाबले गर्दा जे गर्नुहुन्छ ओलीजीले यो, किनभने ओलीजी भनेको एउटा राष्ट्रियवादी नेता पनि हामीले मानेका छौँ, किनभने हामी कम्युनिस्टको धारमा उभिएर हिँडेका छौँ। उहाँहरूको सङ्घर्ष, उहाँहरूले आफ्नो जीवनलाई चाहिँ ज्यानको बलिदान, ज्यान चाहिँ पातामा राखेर कति खोला नाला, कति युद्ध, कस्ता कस्ता राजाहरूसँग युद्धदेखि लिएर जेलका काल कोठरीदेखि लिएर दुनियाँ कारबाही भोगेर आफ्नो किडनी, आफ्नो शरीर पनि यो देशलाई बलिदान दिएर लड्दै आएका नेताको योगदान पनि हामीले बिर्सिनु हुँदैन। किनभने राजनीतिकमा हुन्छ तल माथि उचार चढाव हुन्छ, सुध्रिनु सुधार्नु बिग्रिनु भनेको राजनीतिकमा साम दाम दण्ड भेद नि त्यहीँ ल्याइएको हो। त्यो हिसाबले गर्दा अब बन्ने नेतृत्व काङ्ग्रेसको र एमालेको सरकारमा अब हुने प्रधानमन्त्री जुन आज हुनुहुँदैछ ओलीजी, उहाँलाई धेरै बधाई दिँदै नेपाली जनताले जुन चाहेको छ, हिजोसम्म जे भयो एमालेमा जस्तो भयो ती कुराहरूलाई सबलाई त्यागेर एमालेका प्रत्येक नेताले नेपाली जनता र नेपालको हितमा काम गरेर प्रधानमन्त्री ओलीज्यूलाई साथ दिएर सम्पूर्ण एमाले सहित सम्पूर्ण पार्टी पौवा तपाईँको सम्पूर्ण मानव जातले चाहिँ प्रधानमन्त्रीलाई साथ दिएर चाहिँ भ्रष्टाचारीको अन्त्य गरौँ भनेर उहाँसँग हामीले स्वास्थ्य, शिक्षा र तपाईँको कृषिमा धेरै नै हामीलाई उपलब्ध गराइदिनु भनेर हामीले प्रधानमन्त्रीलाई यो तरिकाले सम्झाउनु पर्छ।
रविजी, यसो तर बजारमा एउटा के हल्ला छ भने यति बेला गठबन्धनमा रहेको काङ्ग्रेसबाटै गगन थापा चाहिँ सरकारमा सहमति नहुने, सरकारमा नजाने भन्ने चर्चा पनि छ।
हजुर हजुर,
उनले आफूले रोजेको पद नपाएकै कारण नजाने चर्चा चाहिँ के हो?
यस्तो छ नि त, गगन थापा र शेरबहादुरको त गुट मिल्दैन। कोइराला परिवार र देउबा सुन्नु न, गुट छन्, तिनवटा भइसकिरहेछन् गुट अहिले।
काङ्ग्रेसमा कतिवटा गुट छ?
युवा पुस्ताको गुट छुट्टै छ। त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने गगन थापालाई कुनै पद दिनु भने हामीले पद दिनु भन्नु हुँदैन, किनभने उसलाई त अब काङ्ग्रेसमा एउटा युवा आयो गगन थापा जस्तो, उसलाई चाहिँ प्रधानमन्त्री बनाएर अब युवा पुस्ताले केही गर्छ आफ्नो देशमा भनेर भन्दै जाँदा जुन तपाईँको बिचमा गगन थापाले नेपाली जनतामाथि चाहिँ जुन तरिकाले चाहिँ एउटा आत्महत्या गर्ने तरिकाको एउटा बस छेडेको छ, त्यो बसले हिजो तपाईँको हेर्नु सिंहदरबार संसद भवनभित्र सभामुखलाई गाली गरेर सभामुखको कुरा मान्दैनौ भनेर चाहिँ यो तरिकाको आवाज उठाउने गगन थापालाई हामीले पद दिए पनि भन्नु हुँदैन। किनभने एमालेमा राम्रा राम्रा व्यक्तिहरू छन् देश चलाउने, काङ्ग्रेसमा पनि राम्रा राम्रा व्यक्ति छन् देश चलाउने। म त के भन्छु भने काङ्ग्रेसबाट अगर गृहमन्त्री दिनु छ भने ओलीजीले कृष्ण सिटौलालाई दिन ठिक छ, किनभने कृष्ण सिटौलामा अनुभव छ, कृष्ण सिटौलामा कूटनीतिक छ। हामीले सबैभन्दा पहिला टाढाको देउताभन्दा नजिकको भूतलाई गुहार्नुपर्छ। हाम्रा छिमेकी मुलुक ठुल्ठुला राष्ट्रहरू छन्, यता इन्डिया चारतिरबाट इन्डियाको बोर्डर छ भने एकतिरबाट तपाईँको चाइनाको बोर्डर छ। त्यो हिसाबले गर्दा दुईटा ठुल्ठुला देशलाई बिचमा राखेर कूटनीति गरेर देशलाई अगाडि बढाउनु पनि राम्रो कुरा देखिन्छ।
हिजो बेचेन झा पक्राउ गरेको लगभग तपाईँले भन्नुभयो 24 घन्टा नबित्दै सरकार ढलिसकेपछि यति बेला प्रधानमन्त्री बन्ने तयारीमा केपी शर्मा ओली हुनुहुन्छ।
24 घन्टा
उहाँको त अहिलेको संविधानले त उहाँ प्रधानमन्त्री बन्न योग्य छैन, कानुनले दिँदैन, किनकि अब कानुनी हिसाबमा जाने हो भने शेरबहादुर नै प्रधानमन्त्री हुन्छ भन्ने व्यापक चर्चा चाहिँ के हो?
यस्तो शेरबहादुर देउपालाई किन प्रधानमन्त्री ऊ आफै पनि बन्दैन भने भोलि आफ्नै श्रीमती पकड्नु पर्ला, आफ्नै श्रीमतीलाई संसद भवनभित्र हाल्नु पर्ला। त्यो हिसाबले गर्दाखेरि काङ्ग्रेसको आफ्नो कठिनाई।